योपालि निर्वाचन जित्यौँ र विगतमा पनि पटक पटक सधैँभरि निर्वाचन लड्ने व्यक्तिले यो मुद्दा सम्बोधन गर्छु भनेर भनी पनि आएका छौँ र त्यो अनुसारको विभिन्न आयोगहरू गठन भएका भएछन्। त्यो मात्रै होइन, तपाईँहरूलाई पनि जानकारी होला, कतिपय आयोगहरू बदनाम पनि भएका छन्। मेरो स्मरणमा अहिले पनि छ, जिल्लामा आयोगमा बसेका पदाधिकारीहरूले आफ्ना नाममा लालपुर्जा वितरण गरेको मैले प्रत्यक्ष पनि देखेको छु। यस्ता व्यथितिहरू पनि विगतका दिनमा देखिएका थिए र यस्ता यस्ता कारणले यो झन्झन पेचिलो बन्दै गएको हो कि जस्तो पनि मलाई लाग्छ। एकातिर ऐनका कुराहरू छन्, कानुनका कुराहरू छन् र कतिपय सङ्घीय ऐनले खुलाउनु पर्ने पाटाहरू छन् र यी सबै कुराहरू छन्। र आज भूमि आयोग हिजो मैले जे हिजोको प्रश्न उठाएँ त्योभन्दा अलिक फरक ढङ्गले, फरक पहिचानका साथ आफूलाई उपस्थित गराउन खोजेको छ र जनताको विश्वास आर्जन गर्न खोजेको छ।